हेलो स्टुडेन्ट्स, आज म चाहिँ है 9 नम्बरको क्वेसन चाहिँ गर्न गइरहेको छु 8 क्लासको है त बियाली। यसमा चाहिँ के थियो, सिम्पल इन्ट्रेस्टको 8 नम्बरसम्म चाहिँ मैले अगाडि गरिसकेको थिएँ। सो आज चाहिँ it's 9 number है त। ल क्वेसन छ हाम्रो, क्वेसन अलिकति सानो अक्षरमा होला, हजुरहरूले चाहिँ देखिराख्नु भएको छैन भने आफ्नो बियाली हेरेर चाहिँ क्वेसनलाई राम्रोसँग बुझ्न सक्नुहुन्छ है त। क्वेसनले भन्छ the amount of a sum of money at the rate of 10.5% per annum in 2 years is Rs 3,63,000 भन्छ है त। है त अर्को भ्यालु दिएछ 10.5% प्रति वर्ष ब्याज दरले 2 वर्षमा चाहिँ कुनै धनराशिको, धनराशि मतलब प्रिन्सिपलको चाहिँ मिश्रधन, मिश्रधन मिन्स एमाउन्ट चाहिँ 3,63,000 हुन्छ है। त्यसपछि ए नम्बरमा भन्छ write the principal in terms of A, T and I, यो हामीले धेरै पटक गरिसकेका छौँ है त। त्यसपछि बी नम्बरमा भन्छ फाइन्ड the principal अनि सी नम्बरमा भन्छ what percent of principal is the interest find it भन्छ है त। जुन हाम्रो इन्ट्रेस्ट आउला त्यो चाहिँ प्रिन्सिपलको कति पर्सेन्ट छ पत्ता लगाऊ भनेर चाहिँ भनेको छ है त। यस्ता टाइपका क्वेसनहरू मैले अगाडि गरि नै सकेको छु, सो त्यति डिफिकल्ट चाहिँ छैन है। ल ध्यान दिएर चाहिँ हेरिदिनु होला तपाईँहरूले। ओके, ल गिभन छ हाम्रो एमाउन्ट दिएको छ, amount A is equal to Rs 3,63,000 छ है त। त्यसपछि हामीलाई दिएको छ rate R is equal to कति दिएको छ 10.5%। त्यसपछि दिएको छ हामीलाई time, time T is equal to छ हाम्रो 2 इयर। ल यतिसम्म दिएको छ। ए नम्बरमा चाहिँ के भन्छ त हैन, प्रिन्सिपललाई चाहिँ ए टी र आरको रूपमा लेख्नुहोस् भनेको छ है त। सो हामीलाई फर्मुला थाहा छ, ए टी र आर दिएको केसमा चाहिँ प्रिन्सिपलको फर्मुला हुन्छ हाम्रो A into 100 upon 100 plus T into R, यही नै हो है त। ल बी नम्बरमा चाहिँ हामीलाई प्रिन्सिपल निकाल भनेर चाहिँ भनेको छ। ल प्रिन्सिपल एटिआर दिएको छ भने प्रिन्सिपल पत्ता लगाउने फर्मुला यही हो। ल फर्मुला लगाइदिनुहोस्। हो, now we have P is equal to formula छ हाम्रो A into 100 upon 100 plus T into R। ल भ्यालु राखिदिनुहोस्, ए को भ्यालु कति छ हाम्रो 3,63,000 into 100 upon 100 plus टीको भ्यालु छ 2, आरको भ्यालु छ 10.5 है त। ल यसलाई मल्टिप्लाई गरिदिनुहोस्, कति हुन्छ हाम्रो 363,000मा चाहिँ 2 0 एड हुन्छ, त्यसपछि यता भइहाल्छ हाम्रो 100, यसलाई मल्टिप्लाई गर्दाखेरि 21। ल यो हुन्छ हाम्रो 363 1 2 3 4 5वटा 0 121 हुन्छ, यसले यसलाई डिभाइड गर्दाखेरि इट्स 3 लाख है त। Therefore P is equal to चाहिँ हाम्रो कति आउने रहेछ, 3 लाख रुपियाँ चाहिँ आउने रहेछ। प्रिन्सिपलको भ्यालु इट्स 3 लाख है त। त्यसपछि हामीलाई सी नम्बरमा के भन्छ भनेपछि हेर्नुहोस्, what percent of principal is the interest भन्छ है त। अनि के भन्छ, ब्याज जुन इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट चाहिँ हाम्रो मूलधन, मूलधन भनेको प्रिन्सिपलको कति प्रतिशत छ भन्छ। त्यसको लागि त हामीलाई इन्ट्रेस्ट चाहियो, पहिला इन्ट्रेस्ट निकाल्नु पऱ्यो। I is equal to हाम्रो हुन्छ ए माइनस पी, ए को भ्यालु छ 3,63,000 माइनस पीको भ्यालु छ 3 लाख, यो गरेर आयो हाम्रो 63,000। Now I percent is equal to हामीलाई इन्ट्रेस्टको त पर्सेन्टेज निकाल्नु पर्ने छ, के को पर्सेन्टेज निकाल, केमा पर्सेन्टेज निकाल भनेको छ त हाम्रो प्रिन्सिपलमा है त। प्रिन्सिपलमा चाहिँ पर्सेन्टेज निकाल्नु पर्ने छ। ल जुन आईको भ्यालु होइन, जेको पर्सेन्टेज निकाल्नु पर्ने त्यसलाई माथि राख्ने, ओपन केमा निकाल्नु पर्ने हो त प्रिन्सिपलमा। प्रिन्सिपलको भ्यालु कति छ हाम्रो 3 लाख, पर्सेन्टेजमा लिनु छ भने 100ले के गर्ने मल्टिप्लाई गर्ने, 2 0 क्यान्सल, 2 0 क्यान्सल, यो 3 0 क्यान्सल, यो 3 0 क्यान्सल। ल 63 बाई 3 भयो, 63ले 3लाई डिभाइड गर्दाखेरि इट्स 21% है त। इन्ट्रेस्ट चाहिँ प्रिन्सिपलको 21% हुने रहेछ। ल यो सजिलो तरिकाले चाहिँ तपाईँहरूले 9 नम्बरको क्वेसन चाहिँ सल्भ गर्न सक्नुहुन्छ है त। ल यति इजी रहेको छ। यदि कुनै पनि ठाउँमा बुझ्नु भएको छैन भने you can come होइन कमेन्ट एन्ड then म बुझिहाल्छु तपाईँहरूले कहाँनिर बुझ्नु भएको छैन है त। Okay, thank you so much.